गर्दाखेरि कसरी हुन्छ?
दर्शकवृन्द स्वागत छ, तपाईँ यति बेला हेर्दै हुनुहुन्छ युवा मन नेपाल र युवा मन नेपालमा आज हामी यज्ञबहादुर कटवाल
अनि घर परिवारमा को को बस्नुहुन्छ नि?
घर परिवारमा भनेको बुवा र म, भान्जा भान्जी छ।
इकुको घरमा छौँ र यो माहौल देख्न सक्नुहुन्छ। पक्कै पनि उनको घरमा उनलाई हेर्न आउने र अन्तर्वार्ता लिनेको भिड एकदमै बढेर गएको छ।
बुवाले के भन्नुहुन्छ त अब यो तपाईँको आफ्नै प्रकारको यसले गर्दाखेरि समस्या त छैन नि तपाईँलाई?
हामीले उनको अन्तर्वार्ता युवा मन नेपालमा राखिसकेपछि उनको
काम के के गर्नुहुन्छ?
गाईबस्तु हेर्ने हो, भात पकायो खायो।
चर्चा एकदमै बढेको छ र हाम्रो अन्तर्वार्तालाई 4 लाख दर्शक
अनि पढ्नु भएको छ कि छैन?
हल्का हल्का पढेको भएछ।
श्रोताले हेरिसक्नु भएको छ र आज हामी उनीसँग उनको यो मिडियाप्रतिको क्रेज र
भने कतिसम्म? 3-4। किन पछिसम्म पढ्नु भएन त?
घरको खानु सकिँदैन।
समस्याहरूको बारेमा कुराकानी गर्नेछौँ
अनि नपढेको?
हजुर, घाम त्यति खप्नु सकिँदैन।
र उनलाई के कस्तो प्रतिक्रिया आइरहेका छन् भन्ने विषयमा पनि केन्द्रित रहेर हामी कुराकानी गर्नेछौँ।
ल, यहाँलाई धेरै धेरै धन्यवाद छ। तपाईँको घरमा आज हामी आएका छौँ होइन, अन्तर्वार्ता पनि गऱ्यौँ। तपाईँको फिल्म खेल्ने चाहना पनि पुरा होस्। एकचोटि क्याप खोलिदिनुहोस् त। ल, अब बिदा मागौँ होला। अन्तिममा के भन्नुहुन्छ दर्शकलाई? एकचोटि जिब्रोले गरिदिनुहोस् त लास्ट।
दर्शकवृन्द, तपाईँ दृश्यमा देख्न सक्नुहुनेछ उनको यो क्रेज पक्कै पनि उनलाई हेर्न आउने व्यक्तिहरूले उनको घर यति बेला घेरिने गरेको छ। उनको अनौठो प्रतिभा पनि छ, सँगै उनले देखाउने यो प्रतिभाले गर्दाखेरि उनलाई मिडियाहरूले यति बेला निहालिरहेका छन्, अन्तर्वार्ताहरू लिइरहेका छन् र उनको क्रेज हामीले तपाईँहरूमाझ यति बेला पस्किरहेका छौँ।
आँखा यस्तो हेरेर गर्दा अलिक जुम कतिसम्म पर्छ खालि फेरि सुन्नु त, फोटै आएन
यति बेला फिल्मी कुरा टिभीका श्यामहरि शिवभक्ति राजधानीबाट आएर उनको अन्तर्वार्ता लिइसकेका छन् र हामी केही कुराकानी उनीसँग गर्न गइरहेका छौँ।
भएको रहेन।
यज्ञबहादुरजी, स्वागत छ यहाँलाई।
धन्यवाद।
के छ, एकदमै व्यस्तता बढेको हो?
हो हजुर।
तपाईँको कला धेरैले हेरिसक्नु भएको छ नि होइन?
हजुर।
तपाईँको कलाको बारेमा केही बताइदिनुहोस् न, कहिलेबाट यसरी जिब्रोले निधार छुन थाल्नुभएको?
ए यो त सानैदेखि हो, बच्चादेखि।
बच्चैदेखि है। तपाईँको फिल्म खेल्ने रहर होइन, तपाईँले फिल्मको लागि कन्ट्र्याक्ट साइन पनि गर्नुभएको थियो भन्नुभएको थियो, के हो त्यो यथार्थ?
हजुर। मलाई थाहा छैन।
तपाईँले फिल्म खेल्छु खेलाउने भनेर तपाईँलाई भनेको थियो नि होइन, अनि के भयो त त्यो कुरा?
हजुर। खोइ अहिले मान्छे सुन्नु आएको छैन।
हामीले यसअघि अन्तर्वार्ता लिएको थियौँ होइन, त्यहाँनिर धेरैले हेर्नुभयो, के भन्नुहुन्छ त्यति बेला त्यो हेरिसकेपछि तपाईँलाई कसैले केही भन्नुभयो हेरेको थियौँ भनेर?
हामीलाई सुनाउँछ क्या मलाई, अनि त्यही भएर ए तेरो भिडियो त अनि खतरा खतरा हालिदिएको छ त नि टोपीमा भनेर भनेको भनेको गर्छ।
के भनेर सुनाउँछन्? हो अनि
नेटमा हालिदिएको छ यताउति भनेर निकालेर हेराउँछ, अनि रिस उठिहाल्छ नि।
हो, अनि त्यो त तपाईँको कला हेरेर राम्रो लाग्यो भन्छन् कि नराम्रो कुरा गर्छन्?
त्यति कुनै कुनैले चाहिँ नराम्रो कुरो भन्छ, राम्रो छ भन्छ होइन।
कसैले त राम्रो पनि भन्नुहुन्छ होला नि।
कुनैले राम्रो छ भन्छ, कुनैले नराम्रो छ भन्छ क्या।
एकचोटि तपाईँको कला देखाइदिनुहोस् न ल फेरि।
किन?
अर्को एउटा कला तपाईँले गर्नुभएको थियो नि। हजुर हजुर। तपाईँ फिल्म खेल्ने रहर भएको मान्छे होइन, अभिनय चाहिँ आउँछ कि आउँदैन?
हजुर।
केही गर्न आउँछ कि आउँदैन?
अहिले त्यति आउँदैन।
आउँदैन है। कसैको मनपर्ने तपाईँको नायक चाहिँ हिरो को हो तपाईँलाई मनपर्ने हिरो?
मनपर्ने हिरो त राजेश हमाल।
राजेश हमाल। उनको अभिनय आउँछ?
अनि आउँछ हे गर्छ।
कसरी गर्छ ल? त्यति मात्र हो? अरू
अरू आउँदैन।
अरू आउँदैन? अनि तपाईँको यो भिडियो हेरिसकेपछि धेरैजनाले होइन, यो त एक्स्ट्रा रहेछ, यस्तो त कसैले गर्न सक्दैन भनेर भने हामीलाई होइन, अनि गिनिज वर्ल्ड रेकर्डमा नाम लेखाउनुपर्छ पनि भने है धेरैले। त्यस्तो यहाँको कसैले भनेका छैनन् तपाईँलाई?
हजुर छैन।
तैँले गरे जस्तो कसैले गर्न सक्दैन, यो फरक प्रतिभा हो भनेर भनेनन्? भनेको छैनन् है।
छैन,
त्यस्तो कसैले आएर लु अब पहल गर्नुपर्छ भन्यो भने
गर्नु हुँदैन, नगर्ने
नगर्ने? ए, त्यस्तो गरेको राम्रो होइन?
होइन।
ए, अनि तपाईँ के गर्नुहुन्छ काम चाहिँ?
काम के गर्नु, भात सब्जी पकायो खायो,
भात सब्जी पकायो खायो है।
अनि गाई बस्तु लगेर ठोकिदियो, अनि घाँस काट्नु गयो कुनै बेला, त्यही हो।
तपाईँको दाँत पनि आएको छैन होला है? एकचोटि देखाइदिनुहोस् त, गरिदिनुहोस् त। ए,
देख्नुभयो?
स्कुल पढ्नुभएको छ कि छैन? स्कुल कलेज पढ्नुभएको छैन है?
छैन।
स्कुलै जानुभएको छैन अहिलेसम्म?
स्कुल गइएको छ, 3सम्म मात्रै गइयो, 3-4सम्म।
तपाईँलाई अब यो यसरी भिडियो खिच्न धेरै आउँछन् है पछिल्लो समय?
हुन्छ, आउँछ।
दिनमा कतिजना आउनुहुन्छ?
अहिले त आएको छैन, तपाईँहरू मात्रै आउनु।
ए, त्योभन्दा अगाडि, हामीभन्दा अगाडि पनि आएको थियो होला नि होइन?
अगाडि चाहिँ आएको थियो, अहिले विदेश गएको छ, 2 वर्षमा मात्रै हुन्छ अहिले उसको फिल्म त्यो दाइको।
अनि तपाईँलाई गाउँमा ईकू भनेर चिन्दो रहेछन् होइन?
हजुर।
किन ईकू भनेको?
खोइ गाउँको मान्छेले किन भनेको, जिस्काएर होला कि।
ईकू फिल्ममा खेल्ने पनि भएको थियो अरे है?
हजुर।
इकुमा चाहिँ के गर्नुपर्ने तपाईँको रोल थियो?
अब इकुमा अब त्यही त, त्यही अब इकुले गरेको रोल अब खोइ कस्तो,
के गर्नुपर्छ भन्थे? लु एकपल्ट हेरौँ त इकुले गरेको।
खोइ अब कस्तो गर्नु पर्ने त, अब वहीँ गएपछि मात्रै सिकिन्छ।
होइन, एकचोटि यस्तो गर्नुपर्छ भनेर त भनेको थियो होला नि त।
होइन, भनेको छैन।
हजुर, भनेको छैनन्?
छैन।
अनि फिल्मको लागि आफूलाई कति पैसा दिएको थियो अरे?
पैसा 500 रुपियाँ।
500 रुपियाँ दिएको थिएँ। 500 रुपियाँ दिएर फिल्म खेलाउँछु भन्नुभएको थियो।
भिडियो गरेर लगेको
ए, एकचोटि फेरि देखाइदिनुहोस् न, त्यो कपाल देखाइदिनुहोस् न। तपाईँको कपाल पनि आएको छैन है?
होइन,
ए, तपाईँको नाकमा पनि यो समस्यै हो कि यस्तै हो?
यस्तै हो।
दाँत आएकै छैन भन्नुभयो होइन?
छैन।
हस्पिटलमा देखाउनु भएको थियो कि छैन?
हस्पिटलमा देखाएको, दाँतै लाग्दैन भने।
दाँतै लाग्दैन भन।
मेरो त म कागलभित्र गइएको थियो, कागलभित्रको मान्छे डाक्टर आएको थियो।
तपाईँलाई देखाउनको लागि। अनि तपाईँ अब फिल्म धेरै हेर्नुहुन्छ होला, फिल्म खेल्न रहर भएको मान्छे होइन? एकदमै मन परेको फिल्म कुन हो थाहा छ तपाईँलाई? मनपर्ने फिल्म
मनपर्ने फिल्म पिन्जडा।
पिन्जडा हो। कुन हिरो छ त्यहाँ चाहिँ?
त्यहाँ लेख्नेपछि
निखिल उप्रेतीको एक्टिङ मनपर्छ कि पर्दैन?
त्यति मनपर्छ।
मनपर्छ। अरू कसको मनपर्छ?
अनि श्रीकृष्णको
श्रीकृष्णको। श्रीकृष्णको गरिदिनुहोस् न एउटा एक्टिङ, एउटा एक्टिङ गरिदिनुहोस् न, तपाईँ कलाकार।
एक्टिङ चाहिँ गर्न आउँदैन होइन, श्रीकृष्णको फिल्म चाहिँ राम्रो लाग्छ भने।
उसले के गरेको मनपर्छ? उसले के गरेको मनपर्छ?
नाचेको।
नाचेको मनपर्छ। अनि तपाईँलाई चाहिँ नाच्न आउँछ कि आउँदैन?
आउँदैन।
आउँदैन। अनि जस्तो तपाईँको यो शारीरिक समस्या भन्नुभयो होइन, अहिलेसम्म उपचार कति ठाउँ गराउनु भयो, देखाउनु भयो?
हजुर। मैले एक ठाउँ मात्रै।
अहिलेसम्म एक ठाउँ मात्रै देखाउनु भयो?
हजुर।
त्यो पछाडि देखाउनु भएको छैन?
छैन, देखाएको छैन।
किन नदेखाउनु भएको? पैसाले गर्दाखेरि हो कि?
त्यस्तै पैसाले गर्दाखेरि।
त्यहाँ चाहिँ देखाउँदा के भन्थ्यो अरे?
खोइ केही पनि भनेन मलाई त, अब बाबुलाई भनेको भए हाल्दै कुरो, मलाई त भनेको छैन।
तपाईँलाई केही भन्नु भएन। बुवाहरू चाहिँ के गर्नुहुन्छ
बुवाहरू खेती काम।
खेतीमा? अनि तपाईँलाई यसरी होइन धेरै मान्छेहरू आएर हेर्नुहुन्छ, ईकू ईकू भन्नुहुन्छ होइन, कस्तो लाग्छ?
मलाई त राम्रै लाग्छ, गर्नु चाहिँ होइन, खिचा गर्छ होला, नराम्रो लाग्छ
खिच्चा गर्छ? कसले गर्छ खिच्चा चाहिँ?
गाउँको मान्छेहरू।
अनि कसैले त भन्छन् होला नि त यस्तो त कसैले
त्यो लिम्बू बाजे एक नम्बरको छ झन्।
हो? के भन्नुहुन्छ बाजेले?
के के भन्छ नि, भुतसुत के के भन्छ भन्छ नि, त्यस्तो मान्छे नराम्रो अन्त।
ए तर तपाईँले गर्न सक्ने गरिराख्नु भएको छ नि, त्यस्तो अरूले गर्न सक्दैन भन्ने थाहा छ नि तपाईँलाई?
अँ थाहा छ, मैले पनि भेटेको म जस्तो मान्छे, त्यसलाई गर्नु लगाएको, गर्न सकेन।
गर्न सकेन है,
मैले देखाइदिएको डरले भएको।
डरले भएको। तपाईँले हाम्रो अघिल्लो अन्तर्वार्तामा एकजनालाई तर्साउनु भएको थियो नि, याद छ?
याद छ, त्यो सिम दोकानको दाइलाई, ए भाइलाई, टाउको छुँदा।
कसलाई तर्साउनु भएको भन्नु त? के गरेर तर्साउनु भएको थियो? टाउको छुँदा है।
हजुर
अनि अब यसरी होइन तपाईँलाई कसैले फिल्म खेलाउनु पर्यो भनेर तपाईँको यो प्रतिभा देखेर अब तपाईँलाई चाहिँ फिल्म खेलाउन मन लागेर खेलाउन चाह्यो भने कसरी सक्छन्?
हजुर। त्यो अब
खोज्दै आउनु पर्यो होला। तपाईँको यो ठाउँको नाम, फोन नम्बर भनिदिनुहोस् न।
ए यो ठाउँको नाम झुम्रा, अनि झुम्रा हो 5 झुम्रा।
हजुर हजुर, मोरङको उर्लाबारी 5 झुम्रा। तपाईँको नम्बर पनि भनिदिनुहोस् ल,
मेरो नम्बर 9816 34 अनि 8138।
फेरि एकचोटि भनिदिनुहोस्।
9816 अनि 9816 34 अनि 81 अनि 38।
हजुर हजुर हजुर, ठिकै छ। अब एकचोटि अन्तिममा जाँदा जाँदै यो क्याप खोलेर प्रतिभा देखाइदिनुहोस् न, तपाईँको कला देखाइदिनुहोस् न, क्याप खोल्दै। ल।
अर्को यताको जिब्रो उता यता गर्नुहुन्थ्यो नि, हो त्यस्तो यस्तो गर्ने। यस्तो चाहिँ कति मिनटसम्म गर्न सक्नुहुन्छ तपाईँ?
हजुर,
यस्तो मुख अहिले गर्नुभयो भने कति मिनटसम्म गर्न सक्नुहुन्छ?
ए त्यो त सकिँदैन धेरै त,
धेरै सकिँदैन, गाह्रो हुन्छ होला नि त है सास फेर्न।
गाह्रो भइहाल्छ। गाह्रो हुन्छ।
ठिकै छ, तपाईँको हामीले फेरि एउटा भिडियो बनायौँ होइन, यसअघि पनि बनायौँ। धेरैले तपाईँलाई अब सम्पर्क नम्बर पनि खोजेका थिए तपाईँसँग जोडिनको लागि। अब हामीले तपाईँको नम्बर तपाईँबाट नै यहाँ राखेका छौँ होइन, तपाईँलाई फोन गर्नुहुन्छ होला पक्कै पनि। तपाईँको फिल्म खेल्ने रहर पनि पुरा होस्। हामीलाई यसरी समय दिनुभयो, यहाँलाई धेरै धेरै धन्यवाद।
हस् नमस्ते,
अन्त्यमा के भन्नुहुन्छ त जाँदा जाँदै, जतिले तपाईँलाई हेरिराख्नु भएको छ?
नमस्ते भन्छु।
नमस्ते भन्नुहुन्छ?
हजुर हस् नमस्ते भन्नु।
हुन्छ, धन्यवाद।
सबै भएको छैन हेर न त्यहाँ फिल्ममा खेल्नुपर्छ भनेर
ए लु लु लु, मेरो चाहिँ देखाइदिन्छु।
भएपछि हिरो नि भयो भने त गइहाल्यो नि संसारै।
होइन। हिरो नि होला जस्तो छ हेर्दा पनि संसारको।
तिमी त हिरो हुन्छौ,
म त हिरो भइहाल्छु नि।
हुने बेला भइसक्छ।
भविष्यको हिरो। अन्त त्यही भएर त अनि भविष्यको हिरो भनेको त।